तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र कात्तिक 1 गते 2082 साल कात्तिक 1 गते धन त्रयोदशीका दिनबाट निरन्तर हामीले भाइटिकाको दिनसम्म यमराजका लागि यमको दियो बाल्नुपर्ने हुन्छ। त्यो कारणबाट यमदीप दान भनिएको। यमराजलाई हामीले स्मरणमा राख्नुपर्ने हुन्छ, किनभने मृत्युका देवता यमराज र तिहार पर्वसँग सम्बन्धित यमराजको कथा, यमराजकी बहिनी यमुनाको कथा जोडिन्छ मित्र। त्यो कारणबाट पनि यो भाइटिका जुन छ, भाइटिका यमराजले पनि भाइटिका लगाएको, यमुनासँग यी कथाहरू जोडिने कारणले यो समय यमराजलाई हामीले पुज्नु पर्दछ। त्यो कारणबाट हामीले 1 गतेको दिनबाट निरन्तर भाइटिकाको दिनसम्म यमको दियो बाल्नु पर्दछ, आफ्नो घरमा बाल्ने, बुझ्नु होला है। अब फ्ल्याटमा बस्नुहुन्छ, कोठा छ, त्यहाँ पनि मिल्छ। कसरी बाल्ने म तपाईलाई बताउँछु। सन्ध्याकालीन समय, जस्तो 1 गते शनिबारको दिन छ, सन्ध्याकालीन समय होस् र सन्ध्याकालीन समयमा एउटा टपरीमा चामल राख्नुहोस् है। टपरी ठुलो होस्, एक माना जति चामल राख्नुहोस्। चामल नभए गहुँ राख्नुहोस्, गहुँ अथवा चामल यी दुई मध्ये एक होस् र त्यसमा एउटा दियो राख्नुहोस्। एक मुखे, दुई मुखे, तीन मुखे, चार मुखे, जति मुखे हुँदा पनि हुन्छ। सकेसम्म माटाको पाला होस्, बुझ्नु होला है, माटाको पाला होस् र त्यसमा तेल राखेर एउटा दियो बालिदिनुहोस्, जुन दियो दक्षिण फर्कियोस्। दक्षिण फर्काएर किन बाल्ने त भन्दा यो विशेष त यमराजका लागि हो र यमराजको स्थान दक्षिणतिर हो। त्यो भएर घरको दक्षिणतिरको भित्तामा अथवा घरको दक्षिणपट्टि अथवा छतमा अथवा बारदलीमा जे होस् घरको दक्षिणतिर दक्षिणै फर्काएर बाल्नुहोस्। यसरी बाल्नुहुन्छ भने अवश्य पनि यो यमराजका लागि बालिएको दियो हो र विशेष आरोग्यता वृद्धि हुन्छ, घरमा रोग व्याधि अकाल मृत्युबाट बचिन्छ। त्यो कारणबाट पनि हामीले यो विशेष त महामृत्युञ्जयको पाठ गरे बराबरको फल प्राप्ति हुने भएका कारणले हरेकले घर घरमा अनिवार्य रूपमा यमको दियो बाल्नुपर्ने हुन्छ, जसलाई हामी यमदीप दान भन्छौँ। अब यसमा हामीले कुरा बुझ्नु के पर्यो भन्दा एउटा टपरी छ, टपरीमा चामल अथवा गहुँ राखेका छौँ र माटाको पालामा दक्षिणतिर फर्काएर यमराजका लागि दियो बालेका छौँ। तेलमा बाल्नु राम्रो हुन्छ, विशेष त तोरीको तेल भए राम्रो, तिलको तेलमा पनि हुन्छ, 5 सुते बाती हुँदा हुन्छ। दक्षिणतिर फर्काएर बाल्ने। एउटा लोटा राखिदिनुहोस् छेउमा, त्यो लोटामा जल राखिदिनुहोस्, एउटा सेतो फुल राखिदिनुहोस्, बस यति गर्नुभयो भने हुन्छ र त्यो जलमा जौ तिर राखिदिँदाखेरि हुन्छ। अब 1 गतेको राति तपाईले बाल्नुभयो, अब 2 गतेको बिहान के गर्ने त, भोलिपल्टको बिहान के गर्ने त भन्दा दियो त निभिसकेको अवस्था हुन्छ हो। अब यो अवस्थामा त्यो निभिसकेको दियो, बाँकी भएको दियो अनि त्यो माटोको पाला, तेल त सुकिसकेको हुन्छ अथवा बाँकी छ भने कुनै शुद्ध स्थानमा लगेर छोडिदिनुहोस्, राखिदिनुहोस्। तुलसाको मोठ छेउ आसपासमा राख्दा पनि हुन्छ अथवा आफ्नै जमिन छ भने जमिनमा गाडिदिनुहोस् है, बुझ्नुहोला। र अब चामल के गर्ने त, त्यो चामल चरालाई हालिदिनुहोस्, सबैभन्दा राम्रो। तपाईँले परोपकारी काम पनि गर्दै हुनुहुन्छ, चराका लागि अन्नको व्यवस्था पनि गर्दै हुनुहुन्छ। त्यो जललाई कतै शुद्ध स्थानमा पोखिदिनुहोस्, फुललाई शुद्ध स्थानमा राखिदिनुहोस्। फेरि भोलिपल्टको दिन नियमित प्रक्रिया तपाईँले गर्नु पर्यो। फेरि भोलिपल्ट हुन्छ, फेरि सन्ध्याकालीन समयमा एउटा टपरीमा चामल, गहुँ, चामल होस् अथवा गहुँ होस्, अनि एउटा दियो बालिदिने त्यसमा दक्षिणतिर फर्काएर। विशेष त यो भाइटिकाको दिनसम्म तपाईले गर्नु पर्यो। यसरी यमराजलाई सम्झिनु यो तिहारको समयमा भन्नुको अर्थ कि विशेष यमराजको कृपा तपाईको घरमा वर्षिन्छ, जसको कारणबाट अकाल मृत्यु हुँदैन। याद गर्नु होला है, हामीलाई त अकाल मृत्युको डर भइरहन्छ। विशेष हामी सबैजना सवारी साधन वाहक छौँ, सवारी साधन चढेर हिँडिरहेका हुन्छौँ, चोट पटकको भय बनाइरहेको हुन्छ। हो, यो भयबाट मुक्तिका लागि जसरी हामी महामृत्युञ्जयको पाठ जप गराउँछौँ नि, हो त्यस्तै यो समय हामीले यमराजलाई सम्झिनु भनेको बराबर प्रतिफल आउँछ।
है। महामृत्युञ्जय पाठ गर्नु र यो गर्नु बराबर प्रतिफल आउँछ। त्यो कारणबाट हामीले अनिवार्य रूपमा आफ्नो परिवारको सुरक्षाका लागि सबै सवारी साधन चढेर हिँडिरहेका हुन्छौँ। त्यो कारणबाट पनि विशेष ख्याल राख्नुपर्ने हुन्छ। घरमा रोग छ, असाध्यै व्यथा छ, व्यथा लागिरहेको छ, कहिले रोग निको हुँदैन, अनिवार्य रूपमा हामीले यी कर्म गर्नुपर्छ मित्र। यमदीप दान अनिवार्य रूपमा गर्नुपर्ने अवस्था रहन्छ। अब नेपालमा हुनुहुन्छ, सम्भव छ गर्नुहोस्, होइन नेपालबाट बाहिर हुनुहुन्छ भने पनि सम्भव भएसम्म गर्नुहोस्। नेपालमा त सम्भव छ नै, किनभने बाल्न नमिल्ने कुरा भएन। तपाईँ कोठामै बस्नुहुन्छ भने पनि त्यो घरको छतमा लगेर अथवा टेरिसमा बाल्दिन मिल्यो, बाहिरपट्टि बाल्न मिल्यो, आफ्नै घर भए त अझ उत्तम भइहाल्यो। तपाईँले दक्षिणतिर मजाले बाल्न सक्नुहुन्छ। अनि त्यो गहुँ अथवा चामल भोलिपल्ट चरालाई हालिदिइरहँदाखेरि परोपकारी कर्म पनि भयो। यो कारणबाट यो कर्म अनिवार्य रूपमा हामी सबैले गरौँ है त। परिवारमा एउटा सदस्यले गर्दा पुग्छ, सबैले गर्नुपर्छ भन्ने होइन, परिवारमा एउटा व्यक्तिले गर्नु पर्यो, बुझ्नु होला। अब एक्लै कोठामा बस्नुहुन्छ, तपाईँले अनिवार्य रूपमा गर्नु पर्यो। यसो गर्नुहुन्छ भने भनिहाले यो कालका देवता, मृत्युका देवता यमराजको कृपा प्राप्ति हुन्छ। यदि यमराजको कृपा प्राप्ति भएन भने अकाल मृत्यु, चोट पटक, भय, रोग यावत सन्दर्भहरू भित्रिन्छन्। हामी रोगले त्रसित छौँ यो समय, त्यो कारणबाट पनि यो कर्म अनिवार्य रूपमा गर्नुहोस्। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। लामो समयबाट नयाँ नयाँ विषय र वस्तुहरू ल्याउनका लागि तपाईँले दिनुभएको हौसला, प्रेरणा नै विशेष टेवा पुर्याइरहेको छ। त्यो कारणबाट नयाँ नयाँ विषय र वस्तुहरू तपाईँमाझ ल्याइरहेको छु र तिहारका विषय र वस्तुहरू पनि तपाईँका लागि राखि नै रहेको छु। अरू नयाँ नयाँ विषय र वस्तुहरू ल्याउँछु नै। तपाईँलाई चिना टिप्पण, घरको वास्तु केही देखाउनु पर्नेछ, यो सम्भव छ। यसका लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन् अनलाइनबाट देखाउँदा, केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। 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 तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।